बिहान 11 बजिसक्यो, नेप्से खुल्ने समय भइसक्यो, तर तपाईँ अफिसमा हुनुहुन्छ, कामको चटारो छ, बजारको ट्रेन्ड बुझ्न मन छ, तर ल्यापटप छैन, कम्प्युटर छैन। घर फर्किने बेलासम्म कुर्नु भयो भने त अबेर भइसक्छ। बजारले त झन तपाईलाई पर्खदै पर्खदैन, होइन र? तपाईलाई पनि यस्तो समस्या आइरहेको छ, टेक्निकल चार्ट हेर्ने मन छ, तर ल्यापटप वा कम्प्युटर बिना कसरी हेर्ने? यो समस्या हजारौं नेपाली लगानीकर्ताहरूको हो। बजार खुलेको समय अफिसमा काम, बाहिर भेटघाट वा अन्य जिम्मेवारीले गर्दा टेक्निकल एनालाइसिस गर्नै मुस्किल पर्छ। कहिलेकाहीँ त इन्ट्री गर्ने सही मौका छुट्छ, कहिले स्टप लस कहाँ राख्ने भन्ने थाहा नहुँदा ठूलो घाटा सहनु पर्छ। तर अब चिन्ता लिनु पर्दैन। नेप्से अल्फाको टेक्निकल एनालाइसिस चार्ट तपाईको मोबाइल फोनबाटै सजिलै हेर्न सकिन्छ। न कम्प्युटरको झन्झट, न त ल्यापटप नै खोल्नु पर्ने। क्यान्डलस्टिक प्याटर्नको एनालाइसिस होस् या सपोर्ट र रेसिस्टेन्स पत्ता लगाउने, इन्डिकेटरहरू जस्तै moving average, Bollinger band, RSI, MACD प्रयोग गर्ने होस् या ट्रेन्ड लाइन बनाएर बजारको ट्रेन्ड बुझ्ने, बाई र सेल गर्ने सही स्ट्र्याटेजी बनाउने होस् या बजारको एनालाइसिस गर्न चाहिने अन्य थुप्रै कुराहरू अब मोबाइल फोनबाटै गर्न सकिन्छ। बस मोबाइल निकाल्नुहोस्, नेप्से अल्फाको एप खोल्नुहोस् र बजारलाई जुनै ठाउँबाट पनि ट्र्याक गर्न थाल्नुहोस्। अब बजार बुझ्न र फाइदा उठाउन ल्यापटप या कम्प्युटर चाहिँदैन। जहाँसुकै जतिखेर पनि तपाईको मोबाइल नै तपाईको चार्ट हेर्ने हतियार हो। आजको भिडियोमा हामी मोबाइल फोनमा नै नेप्सेको टेक्निकल चार्टलाई प्रयोग गर्न सिक्नेछौँ, ताकि ल्यापटप वा कम्प्युटर नहुँदा पनि बजारको टेक्निकल एनालाइसिस गर्न सकियोस्। यस्तै इन्फर्मेटिभ भिडियोहरू हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोला, साथै हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस्। अब सुरु गरौँ।
अब म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। म तपाईहरूलाई नेप्से अल्फाको एप इन्स्टल गर्न सिकाउँदैछु। सबैभन्दा सुरुमा तपाईहरू प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा क्लिक गरिसकेपछि यहाँ सर्चमा क्लिक गरेर सर्च एप्स एन्ड गेम्स भन्ने ठाउँमा तपाईहरू क्लिक गर्नुहोला र त्यहाँनिर तपाईहरूले नेप्से अल्फा भनेर टाइप गर्नुहोला। नेप्से अल्फा भनेर टाइप गरिसकेपछि तपाईहरूले यस्तो एप देख्न सक्नुहुन्छ, नेप्से अल्फा नेप्से एप पोर्टफोलियो भनेर। अब यो एपलाई तपाईहरू इन्स्टल गर्नुहोला। इन्स्टलमा क्लिक गरिसकेपछि अब यहाँ पेन्डिङ भनेर अब यहाँ इन्स्टलेसन, यो डाउनलोडिङ सुरु भएको छ। यो डाउनलोड भइसकेर इन्स्टल भइसकेपछि म तपाईहरूलाई यो एप ओपन गरेर देखाउनेछु। अब यहाँ तपाईहरू देख्न सक्नुहुन्छ यो मेरो ओपन भनेर आइसकेको छ। यो एप यसरी इन्स्टल भइसकेको छ अब मेरो फोनमा। अब म ओपनमा क्लिक गर्दैछु। ओपनमा क्लिक गरिसकेपछि तपाईहरूले यसरी नेप्से अल्फाको एप ओपन हुन्छ। अब अहिले म यो नोटिफिकेसन don't एलाउमा क्लिक गर्दै त्यसपछि यसले तपाईहरूलाई केही गाइड गर्छ। यहाँ अब यता मेन्युहरू, नोटिफिकेसनहरू यहाँ छ भनेर भनेको छ। अब यहाँ यसरी क्लिक गरेर यो नोटिफिकेसनहरू पनि हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ अहिले यो सबैभन्दा सुरुमा चाहिँ अब यहाँनिर लाइभ मार्केटको थोरै म एक्सप्लेन गरिदिइहाल्छु। तपाईहरू मार्केट ओपन भएको बेलामा जस्तो कि 11 बजेदेखि 3 बजेको समयमा चाहिँ यो लाइभ मार्केट भन्ने यो ट्याबमा आएर तपाईहरूले मार्केट लाइभमा के कस्तो कन्डिसन छ भनेर पनि हेर्न सक्नुहुन्छ। अब यहाँनिर मार्केट समरी, टर्नओभरदेखि लिएर इन्भेस्टर सेन्टिमेन्ट अनि top gainer, top loser, top टर्नओभरहरू अब यहाँ यसरी लाइभ मार्केटको सेक्सनमा हेर्न सक्नुहुन्छ। अब आजको भिडियोमा चाहिँ हामीहरू टेक्निकल एनालाइसिस चार्टलाई मोबाइल फोनमा प्रयोग गर्न भनेर हेरिरहेको भएर त्यसको बारेमा मात्रै भन्न चाहन्छु। जुन यो नेप्सेको टेक्निकल चार्ट हेर्नको लागि चाहिँ तपाईहरू यो ड्यासबोर्ड भन्ने सेक्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ लाइभ चार्ट भनेर छ। यहाँ अन्य अरू थुप्रै फिचरहरू पनि छ, जस्तो कि पोर्टफोलियोदेखि लिएर अन्य थुप्रै अब टेक्निकल सिग्नलहरू सबै छ, जुन तपाईँ नेप्से अल्फाको वेबसाइटमा हेर्नुहुन्छ त्यो सबै यहाँ पनि एभाइलेबल छ। अब अहिले चाहिँ हामी यो लाइभ चार्ट भन्ने यो यसमा क्लिक गरौँ। लाइभ चार्टमा क्लिक गरिसकेपछि तपाईहरू यहाँनिर अब यो सेक्सन ओपन हुँदैछ। अब यहाँनिर यो 1000 समथिङ के भनेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूको चार्ट खुलिसकेको छ। अब नेप्सेको चार्ट खुलिसकेको छ। तर अब यो फोनमा अब यस्तो यो कस्तो इलङ्गेटेड जस्तो छ, यो कसरी चलाउने, यसलाई यो सजिलो हुँदैन होला भन्न पनि लाग्न सक्छ तपाईहरूलाई यसलाई देखेर, तर त्यस्तो हुँदैन, त्यसको पनि सुविधा यहाँ छ। तर अब तपाईहरू चाहिँ चार्टलाई अब तपाईहरू मार्केट समयमा भन्नाले 11 बजेदेखि 3 बजेको समयमा लाइभ नहेरेर चाहिँ त्योभन्दा बाहेकको समयमा जस्तो बेलुका घर गएर हेर्दै हुनुहुन्छ भने चाहिँ यत्तिकै पनि तपाईहरू एनालाइसिस गर्न सक्नुहुन्छ। तर तपाईहरूलाई लाइभ चार्ट चाहिएको छ भने चाहिँ लाइभ चार्टको लागि तपाईहरू यहाँ तल लाइभ चार्ट लगइन क्यान्सल भनेर भनेको छ। तपाईहरूले लगइन गर्नुपर्ने हुन्छ लाइभ चार्टको लागि चाहिँ। लाइभ चार्ट अथवा नेप्से अल्फाको चार्टलाई कसरी प्रयोग गर्ने भन्ने एउटा भिडियो चाहिँ हामीले हाम्रो च्यानलमा पहिले बनाइसकेको छौँ। त्यसको लिङ्क हामी डिस्क्रिप्सन बक्समा राखिदिनेछौँ, त्यसलाई चेक गर्नुहोला। यो लगइन गर्न त्यहाँ मैले त्यहाँ पनि सिकाएको छु मैले। लगइन गर्न चाहिँ तपाईँहरू यो फोनबाट लगइन गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ अब लगइनमा क्लिक गर्नुहोला। जस्तो यहाँ लगइनमा क्लिक गरिसकेपछि एउटा यो पोर्टल खुल्छ। यहाँ लगइन तपाईँहरूले लगइन जस्तो एउटा अब कुनै इमेल आइडी राखेर लगइन गर्न सक्नुहुन्छ।
म चाहिँ अब मेरो इमेल आइडी र पासवर्ड, यो चाहिँ मैले एकाउन्ट पहिल्यै यो भन्दा अघिल्लो जुन भिडियो वेबसाइटबाट चार्ट चलाउने भिडियोमा मैले यो एकाउन्ट रेजिस्टर गरेर बनाएको थिएँ।
तपाईहरु पनि त्यो भिडियो हेरेर एकाउन्ट रेजिस्टर गर्न सक्नुहुन्छ, साइन अप गर्न सक्नुहुन्छ र त्यो एकाउन्टले चाहिँ यहाँनिर लगइन गर्नुपर्ने हुन्छ है त। अब म चाहिँ लगइन गर्दैछु, तर लगइन गर्नुभन्दा अगाडि यो जुन सस्तो सेयरबाट तपाईहरुले फ्री लगइनमा चाहिँ सेट गर्नुहोला। यसमा सेट गरेपछि मात्रै एकाउन्ट लगइन हुन्छ। त्यसपछि अब म लगइनमा क्लिक गर्छु। अब लगइनमा क्लिक गरिसकेपछि यसले पोर्टफोलियो भनेर यहाँ अब के के अरू पोर्टफोलियो, त्यसपछि स्टक इन्फो, अरू अरू फिचरहरू पनि एभाइलेबल गराइदिएको छ, पोर्टफोलियो ट्र्याकर भनेर। अब यसलाई ब्याक गरेर एकचोटि अब फेरि यसलाई क्यान्सल गरेर एकचोटि फेरि यहाँ रिफ्रेस गरेर चाहिँ लाइभ चार्टमा जानुभयो भने फेरि पनि अहिले लाइभ चार्ट लगइन भनेको छ। एकचोटि तपाईँहरूले लगइन गरिसकेपछि चाहिँ तपाईँ यहाँ लगइनमै क्लिक गर्नुभयो भने पनि लगइन भइसकेको छ। यो अपडेट हुन चाहिँ केही समय लाग्न सक्छ। यसको लागि के गर्नु होला भने एकचोटि एपलाई मिनिमाइज गर्नु, एक्जिट गर्नु, त्यसपछि फेरि एप खोलेर हेर्नु होला। म फेरि एपमा आइसकेको छु। अब ड्यासबोर्डमा गएर लाइभ चार्टमा गयो भने ल हामी यहाँ हेर्न सक्छौँ हामी लगइन भइसकेको छौँ। अब यो मार्केट टाइममा हेर्नुभयो भने चाहिँ लाइभ चार्टहरू जस्तो 10 सेकेन्डदेखि अब 1 मिनटको टाइममा त्यसरी तपाईँहरूले लाइभमा चाहिँ यो चार्टलाई हेर्न सक्नुहुन्छ। यसरी ल 1 मिनटको चार्ट खोलिसकेको छ। यो चाहिँ अब लाइभ चार्ट हेर्नको लागि यसरी गर्नु पर्यो। एकचोटि लगइन गरिसकेपछि तपाईँले अब जुनै समयमा पनि लाइभमा पनि अथवा अरू बेला पनि चार्ट चाहिँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ अब यहाँ डेलीमा लगेँ र अब यसरी अलिकति चलाउन अप्ठ्यारो भए जस्तो फिल भएको छ भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यो जुन यहाँनिर एउटा यो रोटेटको बटन छ, यहाँनिर टप राइटमा रोटेटको बटन छ, यहाँ क्लिक गर्नुभयो भने चाहिँ यसरी रोटेट हुन्छ। यसरी अब रोटेट भइसकेपछि अब त चार्ट चलाउन सजिलो भयो नि त। तपाईँहरू कुनै पनि स्टकको चार्ट हेर्न चाहनुहुन्छ भने यहाँ नेप्से लेखेको ठाउँमा गएर क्लिक गरेर जस्तो म HIDCL को हेर्न खोज्दैछु भने HIDCL मा क्लिक गरेर यसरी ल चार्ट हेर्न मिलिहाल्यो। अब जुनै समयमा जहाँबाट पनि यसरी कुनै पनि स्टकको जेको पनि लाइभ चार्ट अब लगइन गरिसकेपछि लाइभ चार्ट पनि हेर्न मिल्छ। अहिले चाहिँ मार्केट ओपन छैन, मार्केट ओपन भएको समयमा चाहिँ लाइभ चार्ट पनि हेर्न सकिन्छ। अब त्यसै गरी अन्य अब इन्डिकेटरहरू पनि लगाउन मन छ भने जस्तै बोलिन्जर ब्यान्ड भयो अथवा RSI हरू, यसरी इन्डिकेटरहरू लगाएर पनि एनालाइसिस गर्न सकिन्छ है त। यो इन्डिकेटर पनि मैले एक्जिट गरिदिन्छु। त्यसपछि अब यहाँ अरू अन्य थुप्रै यो जुन फिचरहरू युज गर्न मिल्छ ल्यापटपमा, यहाँ मोबाइलमा पनि मिल्छ। जस्तो अब म ट्रेन्ड लाइन तान्न खोजिराखेको छु भने यसरी ट्रेन्ड लाइनमा क्लिक गरेँ र अब कहाँबाट ट्रेन्ड लाइन तान्ने त, अब यहाँबाट तान्दैछु भने अब यहाँ क्लिक गरेपछि अब यसरी ट्रेन्ड लाइनहरू पनि तान्न मिल्छ है। यसरी एनालाइसिस चाहिँ गर्न मिल्छ। यसरी चाहिँ तपाईहरुले नेप्से अल्फाको एपमा चाहिँ मोबाइलमै तपाईहरुले टेक्निकल एनालाइसिस गर्नको लागि चार्टहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। यसले चाहिँ अब टेक्निकल एनालाइसिसलाई अझै सहज बनाउँछ भन्ने अपेक्षा गर्दछौँ। धन्यवाद।